हाम्रो टोपी हाम्रो शान नेपाली पहिचान भन्ने मूल नाराका साथ राष्ट्रिय टोपी दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा विभिन्न क्लब तथा संस्थाहरूको समन्वयमा मंगलबार बिहान रयाली निकालिएको थियो। बेसी सहर स्थित मनाङ्गे चौताराबाट सुरु भएको रयाली सेरा बजार पुगी समापन भएको थियो। र्यालीमा नेपाली टोपी लगाएर स्वतःस्फूर्त रूपमा सहभागिता रहेको थियो। सर्वसाधारणले भात गाउले र ढाका टोपी लगाएर निस्किएका थिए। नेपालीको पहिचान गुम्ने खतराबाट बचाउनका लागि दिवस मनाउनु सान्दर्भिक भएको बेसीशहर नगरपालिकाका नगर प्रमुख गुमनसिंह अर्यालले बताउनुभयो। उहाँले नेपालीको पहिचान गुमिरहेका बेला सरकारले ढाका टोपी दिवसलाई विशेष महत्त्व दिनुपर्ने विचार व्यक्त गर्नुभयो। विगतका केही वर्षदेखि अंग्रेजी नयाँ वर्षको दिनमा ढाका टोपी दिवस मनाइने गरिन्छ। पहिलो सामाजिक सञ्जाल मार्फत टोपी दिवसको प्रचार गरे तापनि विगत 5 वर्षदेखि जिल्लामा विभिन्न क्लब तथा संघ संस्थाको समन्वयमा यो दिवस मनाउन थालिएको छ। Rotary Club Lamjung, Rotary Club of Lamjung, Lamjung Jaycees लगायत संस्थाहरूको समन्वयमा आयोजना गरिएको र्यालीमा अन्य संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, स्थानीय समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। नेपाली ढाका टोपी नेपालीको पहिचान भएकाले यसलाई जोगाइराख्नुपर्ने लमजुङ जेसिसका पूर्व अध्यक्ष सुरेश प्रधानले बताउनुभयो। गाउँलाई विस्थापन हुनबाट जोगाउन बेसीशहर नगरपालिका 6 पुमा गाउँमा होमस्टे घरबास सुरु भएको छ। होमस्टेको बेसीशहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले उद्घाटन गर्नुभएको हो। होमस्टेको उद्घाटन गर्दै नगर प्रमुख अर्यालले होमस्टे सञ्चालनमा श्रमको खाँचो भएको बताउनुभयो। उहाँले पाहुना सत्कार, सांस्कृतिक टोली र एक घर एक उत्पादनको कार्यमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार पर्यटन प्रवर्धनका लागि सरकारले ल्याएको नीति र कार्यक्रमले होमस्टे व्यवसायका लागि प्रोत्साहित गर्ने बताउनुभयो। बेसीशहर नगरपालिकाका उपप्रमुख लक्ष्मी देवी अधिकारीले व्यवसायमा महिलाहरू पनि जोडिन आवश्यक रहेको बताउनुभयो। महिला उद्यमीहरू समाज परिवर्तनका वाहक हुन्। जिल्लामा सञ्चालित अधिकांश होमस्टेहरू महिलाहरूद्वारा सञ्चालन भएको छ। होमस्टे सञ्चालनमा महिलाहरूको सिप, क्षमता र लगनशीलताले परिवारको आयार्जन पनि चलेको उहाँले बताउनुभयो। कन्यादेवी आमा समूहका अध्यक्ष सुकमाया गुरुङले पुमा गाउँका अधिकांश मानिसहरू वैदेशिक रोजगारमा रहेका छन् भने रोजगारपछि सहर केन्द्रित बन्न पुगेका छन्। बेरोजगारको पीडामा छटपटिएकाका रोजीरोटी र स्वरोजगारका लागि होमस्टे सहज बनेको बताउनुभयो। एसियाकै नमुना घलेगाउँको पहुँच मार्गमा अवस्थित पुमा गाउँमा 5 घरमा होमस्टे सञ्चालन गरिएको वडा अध्यक्ष भोजबहादुर रिमालले जानकारी दिनुभयो। पर्यटन विकास समितिका अध्यक्ष हरि गुरुङका अनुसार 52 घरधुरी रहेको पुमा गाउँबाट सदरमुकाम बेसी सहर बजार 2 दर्जन बढी गाउँ बस्ती, लमजुङ हिमाल, अन्नपूर्ण हिमाल, गाँधी चुली, डाक्टर हर्क हिमाल सहितका हिमालहरू नजिकैबाट दृश्य अवलोकन गर्न सकिन्छ। पहिलो चरणमा 20 जना पाहुना क्षमता सहितको होमस्टेका सञ्चालनका लागि धनकाशी गुरुङ, दुर्गा गुरुङ, बिना गुरुङ, सुकमाया गुरुङ र मिनकाशी गुरुङको घर चयन गरिएको वडा सदस्य वीरेन्द्र गुरुङले बताउनुभयो। बारीमा र जंगलमा बाह्रैमास फुल्ने बोकी र फूलहरूको मालाले होमस्टेमा आउने अतिथिहरूलाई सत्कार गरिएको होमस्टे सञ्चालक बिना गुरुङले बताउनुभयो। गाउँमा आउने पाहुना तथा पर्यटकलाई गुरुङ रीतिरिवाज र संस्कृति अनुसार दही चामलको टीका, मनोरञ्जनका लागि सोरठी, चोल्का, घाटो, झ्याउरे लगायतका गीत र नृत्य पर्यटकको रोजाई बनेको छ। स्थानीय उत्पादनको प्रवर्धनका लागि बाँझो पल्टिएको जग्गामा सामूहिक चिया र कफी खेती सुरु गरिएको आमा समूहका अध्यक्ष सुकमाया गुरुङले बताउनुभयो। उहाँका अनुसार लोकल कुखुराको मासु, घरेलु मदिरा, ढिँडो, गुन्द्रुक, कुरिलो, मकै भट्ट लगायतका अर्गानिक खाना र चिया बगान पर्यटकको रोजाई बन्न सक्छ। सदरमुकाम बेसी सहरबाट 11 किलोमिटर र सहजै चण्डीस्थानबाट 6 किलोमिटरको दूरीमा पुमा गाउँ अवस्थित छ।
मोटर बाटोको पहुँचले होमस्टेलाई सहज बनाएको छ।